दर्शकवृन्द नमस्कार। आज फेरि यस सामाखुसी खोलामा बालेन शाहको डोजर फेरि चलिसकेको छ। ठुला ठुला घरहरूलाई भत्काउने गरेर ओ my God तार चुटेको छ। पक्कै पनि दर्शकवृन्द हेर्न सक्छौँ। ओ my God, हामी हेर्न सक्छौँ घरको जग समेत खारिरहेको छ। पक्कै पनि घरको जग माथि घरभन्दा नि मुनिबाट नि गएको छ पाइप। हेर्नुहोस्, ओ my God, त्यो घरलाई कति समस्या छ के छ भन्ने कुरो हजुर आफै पनि कल्पना गर्न सक्नुहुन्छ। अनि डोजर चलिरहेको छ नि। यहाँ अगाडि हेर्नुहोस्, यति ठुला ठुला घरहरू मान्छेले आफै पनि भत्काइरहनु भएको छ। नगर प्रहरीले आफै पनि घरले हानेको ठाउँ यही नै हो। हेर्न सक्नुहुन्छ हजुर, यस्तो तरिका भत्काइसकेको छ। र हेर्नुहोस् यहाँ अगाडि मान्छेले आफ्नो मेसिनहरू लगभग त्यो कुवाहरू के के हो त्यो सबै हटाइरहेको छ। त्यहाँ पनि अहिले डोजर अब भर्खरै यहाँ हिँडिरहेको छ। पक्कै पनि त्यहाँ पनि लाग्नेछ। त्यसले गर्दा अगाडि हतार हतार काम भइरहेको छ। हेर्न सक्छौँ हामी, पक्कै पनि हेर्न सक्छौँ यसरी लियो। ओए ल ल हेर्न सक्छौँ हामी यसरी लिइरहेको छ मजासँग। ओहो हो, के भयो फेरि? यहाँ हेर्नुहोस् यो कति ठुलो घर, के घर थियो कस्तो थियो हेर्नुहोस् यो घर यतिसम्म भत्किएको छ। पक्कै पनि यहाँभित्रसम्म नि गएको रहेछ। यहाँ सबै धेरै जसो घरहरू भत्किएको छ, हामी हेर्न सक्छौँ आफै पनि। दर्शकवृन्द नमस्कार। आज फेरि यस सामाखुसी खोलामा बालेन शाहको डोजर फेरि चलिसकेको छ। ठुला ठुला घरहरूलाई भत्काउने गरेर ओ my God तार चुटेको छ। पक्कै पनि दर्शकवृन्द हेर्न सक्छौँ। ओ my God, oh my God, दर्शकवृन्द हेर्नुहोस् यहाँ तारहरू चुटेको छ। यति ठुलो आज ठुला ठुला घरहरूलाई भत्काइरहेको छ यस बालेन शाहको डोजर। हेर्न सक्नुहुन्छ यो माथि तार चुट्यो, हजुरले देखिसक्नुभयो। हेर्नुहोस् त, ओ हो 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 हो। ल हेर्नुहोस् साथीहरू, यहाँ यो सामाखुसी खोलामा आज फेरि जुन खोला मिचेको घरहरू थिए आज फेरि बालेन शाहको डोजर आफै आएर यहाँ अगाडि चलिरहेको छ भने हेर्नुहोस् यहाँ ठुला ठुला घरहरूलाई भत्काइरहेको छ। हामी पक्कै पनि हजुरलाई देखाइरहेका छौँ। हामीसँग अन्तिम हेरेर साथ दिन नभुल्नुहोला। अगाडि पनि मान्छेले आफ्नो घर आफै पनि भत्काइरहनु भएको छ ठुला ठुला घरहरूलाई भने फेरि यहाँ हेर्नुहोस् यो कहाँसम्म भत्काएको छ भने आफै पनि कल्पना गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो घरको जग समेत झारिसकेको छ। अगाडि पनि ठुलो ठुलो जग समेत काटिरहेको छ भन्दा पनि हुन्छ। जग समेत फालिसकेको छ यस सामाखुसी खोलामा जुन खोला मिसेर बनाएको घरहरू थिए। पक्कै पनि हेर्न सक्छौँ हामी। हेर्नुहोस् त्यो घर खोला कहाँ थियो, अहिले घरहरू हेर्नुहोस् कहाँसम्म पुगेछ, आफै पनि कल्पना गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अगाडि नालादेखि लिएर हरेक के के गयो के के गयो हजुर आफै पनि कल्पना गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो रोड यहाँ थियो भने हेर्नुहोस् त उता कहाँसम्म रहेछ भन्ने कुरो हजुर आफै पनि ऊ त्यो नमुना हेरेर आफै पनि थाहा पाइसक्नुहुन्छ। हेर्नुहोस् त्यो यहाँ थियो खोला होइन, ऊ त्यहाँसम्म रहेछ क्या मान्छेले आफ्नो बनाएको भनेपछि अहिले अब 20औँ वर्षसम्म नि कसैले केही गर्न नसक्यो, 20औँ 30औँ वर्षमा कसैले गर्न नसक्यो। अहिले बालेन शाहले दिनौँ दिन नयाँ नयाँ कामहरू गर्दै जानुभएको छ। पक्कै पनि हामी अगाडि गएर हजुर देखाउँछौँ के भइरहेको छ, हामीसँग रहनु होला। पक्कै पनि हामी हेर्न सक्छौँ घरको जग समेत खारिरहेको छ। पक्कै पनि घरको जग माथि घरभन्दा नि मुनिबाट नि गएको छ पाइप। हेर्नुहोस्, ओ my God, त्यो घरलाई कति समस्या छ के छ भन्ने कुरो हजुर आफै पनि कल्पना गर्न सक्नुहुन्छ। त्यो घरलाई कति समस्या होला के होला भन्ने कुरो हजुर आफै पनि यहाँ यस भिडियोमा आफै हेर्न सक्नुहुन्छ। हेर्नुहोस् घरको जग बाहिर आइसक्यो, भित्रैभित्र खनेको छ। घरहरू भत्किने सामान धेरै ठुलो छ, हेर्न सक्नुहुन्छ हजुर आफै पनि। ओ my God, दर्शकवृन्द हेर्नुहोस् त आफै कति जोखिम छ के छ भन्ने कुरो हजुर आफै पनि कल्पना गर्न सक्नुहुन्छ। पक्कै पनि हामी हेर्न सक्छौँ अगाडि डोजर चलिरहेको छ नि। यहाँ अगाडि हेर्नुहोस् यति ठुला ठुला घरहरू मान्छेले आफै पनि भत्काइरहनु भएको छ। र यस खोलाको पानी कहाँ गयो भन्ने होला हजुरलाई आशंका। र जुन हामीले देखिरहेका छौँ अहिले हो यसै मुनिबाट ढल निकास भएर यो सामाखुसी खोला हुँदै यो विष्णुमती खोलासम्म प्रवेश गरिसकेको छ। जुन म अहिले उभिएको छु यसै ठाउँ मुनि यस्तै ढल निकास गरेर पानी अगाडि निकास गरिसकेको छ नि। मैले हजुरले केही दिन पहिला पनि भिडियो बनाएको थिएँ। पक्कै पनि यो सामाखुसी खोलाको एउटा साइडको काम सकेर अर्को साइडको काम गर्छ भनेको थिएँ। आज पक्कै पनि हेर्न सक्नुहुन्छ, म त्यो दिन फेरि आइसकेको छु। हेर्न सक्नुहुन्छ यस्तो यस्तो घर पाराले भत्काइरहेको छ। हेर्न सक्नुहुन्छ हजुर पक्कै पनि आज भर्खरै आज नगर प्रहरी काठमाडौँ महानगरपालिका जम्मो टिम आएर यहाँ आफै पनि भत्काएको हजुरले सामाजिक सञ्जालमा पक्कै पनि देखिसक्नुभयो होला। पक्कै पनि यसै ठाउँमा हो, हेर्न सक्नुहुन्छ। नगर प्रहरीले आफै पनि घरले हानेको ठाउँ यही नै हो, हेर्न सक्नुहुन्छ हजुर। यस्तो तरिका भत्काइरहेको छ। अगाडि पनि धेरै भत्किने घरहरू सम्भावना छ र एउटा साइडको काम अन्तिम अवस्थामा सकिसकेको छ भने रिटर्न कलेजसम्म पुगिसकेको हुनाले अब यो एउटा काम सुरु भएको छ। पक्कै पनि अगाडि हजुरले हामी देखिसकेको छौँ कति घरको जग समेत पनि गइरहेको छ, के भइरहेको छ हजुरले आफै पनि कल्पना गर्न सक्नुहुन्न। पक्कै पनि हेर्न सक्छौँ हामी, यहाँ हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, यो घर पनि जाने भयो। धेरै ठुलो ठुलो समस्या भएको छ यस सामाखुसी क्षेत्रमा। पक्कै पनि हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो घर धेरै मुनिबाट नै खनिरहेको छ, हजुरले मैले देखाइरहेको छु, हेर्न सक्छौँ। र यो हेर्न सक्छौँ हामी घरको कति जगसम्म गएको छ, कति जग देखिने रहेछ, यिनीहरू अब खोला मिचेको रहेछ भन्ने कुरा हजुर प्रष्ट पनि यसबाट थाहा पाउन सक्नुहुन्छ। यो ढोकाको वालसम्म पनि हेर्नुहोस्, यो सबै भत्काइसकेको छ। र हेर्नुहोस् यहाँ अगाडि मान्छेले आफ्नो मेसिनहरू लगभग त्यो कुवाहरू के के हो त्यो सबै हटाइरहेको छ। त्यहाँ पनि अहिले डोजर अब भर्खरै यहाँ हिँडिरहेको छ, पक्कै पनि त्यहाँ पनि लाग्नेछ। त्यसले गर्दा अगाडि हतार हतार काम भइरहेको छ, हेर्न सक्छौँ हामी। पक्कै पनि अगाडि डोजरले ढल निकासको लागि अगाडि खारिरहेको छ। पक्कै पनि तुफान तरिकाको काम भएको छ। पक्कै पनि हजुरले थाहा पाइसक्नुभयो होला। पक्कै पनि हजुरले मैले टाइम टाइम अपडेट त गरिरहेको छु, अझै पनि अपडेट गरि नै रहनेछु। पक्कै पनि हामीसँगै रहनुहोला सधैँभरि। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीलाई साथ दिन भने नभुल्नुहोला। पक्कै पनि हामी हजुरलाई धेरैचोटि हामी धेरै भनौँ न नयाँ नयाँ भिडियो लिएर आउनेछु। के हुन्छ कस्तो हुन्छ यो अन्त्यमा कस्तो देखिन्छ भन्ने कुरा हामी हजुरलाई जानकारी गराइरहनेछौँ। ल ब्याग आयो डोजर, पक्कै पनि हेर्न सक्छौँ हामी मजासँग भित्रभित्र धेरै नै भित्र गएको छ। हजुरले पक्कै पनि हेरिसक्नु, म अगाडि गरेर देखाएँ। अगाडि धेरै जाम भएको हुँदा मैले पछाडिबाट भिडियो बनाइरहेको छु, हेर्न सक्छौँ। अगाडि हाम्रै त्यो अगाडि अलि समय समयमा गएन। अगाडि ल घरको जग समेत घरको जुन भित्ता हुन्छ यता छ भने यो ढल मुनिबाट नै खनिरहेको छ। लगभग यो घरहरू जानेसम्म धेरै ठुलो समय, किनभने घर जान किन भन्दाखेरि अहिले ढल निकास गरिसकेपछि ढल हालिसकेपछि त जान्न नि, त्यसले गर्दा ल डोजर रोकेको छ। पक्कै पनि हेर्न सक्छौँ हामी। ल ल हेर्न सक्छौँ हामी हेर्न सक्छौँ मजाले डोजर चलिरहेको छ अहिले। अब यहाँ ढल हाल्नको लागि डोजर ब्याक साइड आइसकेको छ, हामी हेर्न सक्छौँ यहाँबाट। अगाडि हेर्न सक्छौँ हामी। अब यो ढल लिएर त्यसमा मुनि हाल्नको लागि डोजर आइसकेको छ। पक्कै पनि यहाँ खारिरहेको छ, हेर्न सक्छौँ हामी। यो ढल उहाँ त्यो खाल्डोमा हाल्नको लागि डोजर यहाँ अहिले अगाडि आफ्नो बाटो बनाइरहेको छ, सम्म गरिरहेको छ। हामी हेर्न सक्छौँ के गर्छ, हामीसँग रहनु होला। पक्कै पनि हेर्न सक्छौँ यसरी लियो। ओए ल मजाले बिस्तारै लग्छ होला। अब यसले जुन यसले बाँध्नुपर्छ होला, पक्कै पनि कसरी लग्छ हामी हजुरलाई देखाउँछु, पक्कै हामीसँगै रहनु होला। ल अब बाँध्ने है त, अब कसरी लाग्छ हेरौँ है त।
लाग्दो रहेछ। ल हेर्न सक्छौँ हामी। ल हेर्न सक्छौँ हामी यसरी लिइरहेको छ मजासँग। ओहो हो, के भयो फेरि? अगाडि घर भत्काउँदै पछाडि मजासँग वाल हाल्दै, आहा काम गर्ने तरिका मजा छ है। पक्कै पनि हेर्न सक्छौँ हामी। अगाडि घरहरू भत्काउँदै ढल निकास गर्दै ठुला ठुला ढलहरू हाल्दै हेर्न सक्छौँ हामी। ढल हालिरहेको छ अहिले। ए चुच्छ क्या बत्तीको तार है। यस्तै हाल्छ हामी हेर्न सक्छौँ पक्कै पनि। यस्तै हाल्छ हामी। अगाडिमा के काम भयो हजुर अगाडि पनि हामी गएर हजुरले देखाउने प्रयास गर्नेछौँ, हामीसँगै रहनु होला। यो त यस्तरी हालिसक्यो हजुरले, मैले देखाइसकेँ। अब अगाडि पनि काम के के भइरहेको छ त्यो पनि देखाउँ हामी एकछिन गएर हजुरलाई। एकछिन यहाँबाट हेर्न सक्छौँ हामी। हेर्न सक्छौँ हामी घरको जग समेत कतिसम्म गएको छ, के गएको छ हजुर आफै पनि कल्पना गर्न सक्नुहुन्छ। त्यो हेर्नुहोस् घरको भित्ता बाहिर छ भने डोजरले भित्रसम्म खनेको छ, हेर्न सक्छौँ हामी आफै पनि। यतिसम्म खनेको छ आफै पनि हेर्नुहोस्। ल ढल बिसाएको छ पक्कै पनि। पक्कै पनि हामी हजुरलाई अगाडि गएर देखाउँछौँ के के भइरहेको छ। पक्कै हामीसँगै रहनु होला एकछिन। यहाँ हेर्न सक्छौँ हामी यहाँ छेउछाउका घरहरू कति भत्किएको छ के छ भन्ने कुरो हजुर आफै पनि यस भिडियो मार्फत हेर्नुहोस् एकछिन पक्कै पनि। यहाँ हेर्नुहोस् यो कति ठुलो घर, के घर थियो, कस्तो थियो, हेर्नुहोस् यो घर यतिसम्म भत्किएको छ पक्कै पनि। यहाँ भित्रसम्म पनि गएको रहेछ। यहाँ सबै धेरै जसो घरहरू भत्किएको छ, हामी हेर्न सक्छौँ आफै पनि। यस्तो भएको छ। यहाँ मुनि ढल निकास गरिसकेको छ, त्यसै गर्दा हेर्नुहोस् मान्छेहरू हिँड्नुको लागि सहज भइसकेको छ अहिले नै। ल हामी हेर्न सक्छौँ यस्तो तरिकाको काम भइरहेको छ यस सामाखुसी खोलामा। हामी यहाँदेखि एकछिन माथि देखाउँदैन, यस्तो देखिन्छ। ल हेर्नुहोस् यहाँ पानी छैन खोलामा, मैले अघि भनिसकेँ। ल अब हामी अझै अघि बढौँ, के भइरहेको छ हामी अझै अघि गएर हजुरले देखाउने प्रयास गर्नेछौँ, हामीसँगै रहनु होला। ल हामी हेर्न सक्छौँ होइन पक्कै पनि। ल यस्तो छ है। ल हजुरलाई मैले सामाखुसीको भिडियो देखाउन पाएँ, धेरै खुसी लागेको छ। पक्कै पनि हजुर अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियो विभिन्न ठाउँको लिएर आउनेछौँ पक्कै पनि। सामाखुसी खोलाको हामी धेरै भिडियो ल्याउने प्रयास गर्नेछौँ। भर्खर त अब एउटा साइडको काम सुरु भयो, किन त्यहाँका घरहरू धेरै भत्किने सम्भावना छ। त्यसै गर्दा हामी टाइम टाइममा हामी हजुरहरूलाई सामाखुसी खोलाको भिडियोहरू लिएर आउने प्रयास गर्नेछौँ। त्यसै गर्दा हामीसँगै रहनुहोला र युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीलाई साथ सपोर्ट गर्न नभुल्नुहोला। अन्तिम धेरै धन्यवाद। हामी अब यो भिडियो हामी यतिमै एन्ड गर्छौँ। अब फेरि अर्को भिडियो हामी फेरि पक्कै भेट्नेछौँ है त। ओके गाइज, ल सबैलाई धन्यवाद। ल हेर्नुहोस् यस्तो यहाँ ल यहाँ हेर्नुहोस् पानी छैन आज। ल एकछिन ब्याक साइड हेर्नुहोस् यस्तो छ। ल अल the best सबैजना अन्तिम हेरिदिएकोमा। हामी अर्को भिडियो फेरि भेट्नेछौँ पक्कै पनि। नमस्कार सबैजनालाई।